Connect to the earth. यी यावत कुराहरूसँगै नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा पक्कै पनि तपाईँहरू नयाँ कुरा सुन्नको लागि, नयाँ कुराहरू पाउनका लागि यहाँ उपस्थित भइसक्नु भएको छ भन्ने मैले बुझेको छु। सबैजना मिलेर यो संसारलाई सुन्दर त पक्कै पनि बनाउनु पर्छ। कसरी संसारलाई सुन्दर बनाउने, पक्कै पनि आजको यो श्रृङ्खलामा एकदमै ध्यान दिएको छु। अथवा कसरी चाहिँ तपाईँले स्वीकार्ने ती कुराहरू, बाँच्नको लागि यी कुराहरू पक्कै पनि स्वीकार्नुहोस्, अथवा जीवनमा केही गर्नका लागि तपाईँले यस्ता कुराहरू स्वीकार्नै पर्छ। आजको अत्यन्तै महत्त्वपूर्ण त्यो विषयमा म तपाईँहरूसँग लिएर आइसकेको छु। आज 11वटा निकै जीवनमा लाभदायक कुराहरू छन्। यो सँगसँगै लागौँ आज मैले जीवनमा स्वीकार्नै पर्ने अथवा बाँच्नका लागि स्वीकार्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण र बहुमूल्य टिप्स मध्येको नम्बर 1 को टिप्स छ, जीवनमा दुखी पनि हुन्छु है भन्ने चाहिँ त्यो कुरा स्वीकार्नै पर्छ। जीवनमा जब दुःख हुन्छ नि त्यो कुरा स्वीकार्नै पर्छ। जीवन दुखी छ, जीवनमा आफूले सोचे जस्तो छैन, जीवनमा आफूले भने जस्तो छैन, यो कुरा चाहिँ स्वीकार्नै पर्छ। त्यसो भएको हुनाले जीवन निकै दुःख पनि छ, दुःख सँगसँगै हामीले यो जीवनलाई स्वीकारेर अगाडि बढाउन सक्ने व्यक्ति मात्रै सफलतामा पुग्छन्। हामी देख्ने गर्छौँ नि मित्रहरू, कैयौँ त्यस्ता मान्छेहरू, कैयौँ त्यस्ता व्यक्तिहरू नाम कमाएर आज होइन सबैले चिन्ने वातावरण छ। जस्तै हामीले संसारमा त्यस्ता हिटलरका नामहरू सुनेका छौँ, अब्राहम लिङ्कनका नामहरू सुन्यौँ होइन, त्यसै गरी गौतम बुद्धका नामहरू सुन्यौँ, त्यसै गरी एलन मस्कका कुराहरू सुन्यौँ, त्यसै गरी मार्क जुकरबर्गका कुराहरू छन्, त्यसै गरी स्टिभ जब्सका कुराहरू छन्। थुप्रै त्यस्ता व्यक्तिहरू होइन, विभिन्न अम्बानी परिवारका नामहरू किन सुनियो त? हो, यहाँ छ हजारौँ लाखौँ ती शुक्रकीट मध्येको ती एउटा चिज मात्रै त्यहाँबाट जितेर आएको व्यक्तिमध्ये तपाईँ हामी पनि हो। किनभने त्यस्ता कैयौँ मान्छेहरू, कैयौँ व्यक्तिहरू के छ त भन्दा त्यहाँ लड्दै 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 जाँदा ती व्यक्तिहरूमध्येको एउटा चिज चाहिँ आएको यसरी हो। किनभने हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने मित्रहरू, कि जीवनमा दुःख पनि हुन्छ, जो त्यो सँगसँगै बाँच्नको लागि यो कुरा चाहिँ स्वीकार्नकै लागि यहाँ आएको भन्ने हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले जीवनमा साँच्चीकै बाँच्नकै लागि हो भने जीवनमा दुःख पनि हुन्छ भन्ने कुरा चाहिँ त्यो एक्सेप्ट the challenge, चुनौतीलाई स्वीकार्नका लागि रेडी हुनुपर्छ तपाईँ र हामी भन्ने हो। नम्बर 2 को कुरा गर्दैछु, सबैलाई अथवा सबै तपाईँलाई मन पराउँदैनन् भन्ने कुराको लागि पनि तपाईँ स्वीकार्न लागि तयार हुनुहोस्। किनभने जीवनमा तपाईँलाई मात्रै स्वीकार्नुपर्छ भन्ने छैन, मलाई मात्रै स्वीकार्नुपर्छ भन्ने होइन। मलाई यसरी भिडियो हेरिरहँदाखेरि तपाईँहरूले मलाई स्वीकार्नु भएकै छ भन्ने कुरामा म विश्वस्त छैन। किन त भन्दा मैले त्यो विश्वासै लाग्दैन, किनभने मलाई मन नपराउने मान्छेहरू पनि हुन्छन्। त्यसो भएको हुनाले तपाईँलाई मन नपराउने मान्छे पनि हुन सक्छन्। महिला मन पराउनु पर्छ, महिला मन पराएकै छ भन्ने कुरा चाहिँ एकदमै गलत छ। बाँच्नको लागि यो कुरा चाहिँ एकदम हामीले के गर्नु पर्यो त स्वीकार्नै पर्छ। स्वीकार्यो भने मात्रै के हुन्छ त भन्दा हामीले त्यसरी जीवनलाई सरल तरिकाले जिउन सकिन्छ। त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, जीवनमा गल्ती पनि हुन्छ भन्ने कुराहरू चाहिँ यो स्वीकार्नै पर्छ। गल्ती हुन्छ त यो जान्नै पर्छ। यो कुरालाई हामीले के गर्नु पर्यो, स्वीकार्नै पर्छ। गल्ती हुन्छ त, कैयौँ ठाउँमा काम गरिरहँदाखेरि गल्ती भएन भने उसले कसरी सिक्छ त? यो त नियम नै हो, यो प्रकृतिको नियम नै हो, यसलाई गर्नै पर्छ। कहिलेकाहीँ यसो गल्ती भयो भने हामी के गर्छौँ, कतिन्जेल हामी सुत्दैनौँ, कति तनावमा झर्किराख्छौँ, कति तनावले आफूलाई के गर्छौँ त्यो महसुस गरिरहन्छौँ। तर वास्तविक त्यसो होइन, जीवनमा गल्ती पनि हुन्छ। त्यो गल्तीबाट मैले चाहिँ नयाँ पाठ सिकेर अगाडि बढ्नुपर्छ, नयाँ पाठ सिक्दै अगाडि जान सक्ने वातावरण हुनुपर्छ भन्ने कुरा चाहिँ सोच्नै पर्छ। त्यसो भएको हुनाले जीवनमा गल्ती अवश्य हुन्छ, त्यो गल्ती सँगसँगै केही गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नै पर्छ। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, असफलतापछि मात्रै सफलता आउँछ। त्यो असफलतालाई स्वीकार्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ। कुनै पनि मान्छेले सफलता प्राप्त गरेको छु भनेर घमण्ड गर्छ भने एकदमै गलत छ। उसले पहिला कति धेरै असफलतापछि मात्रै उसले सफलता प्राप्त गर्छ, होइन? त्यहाँ चाहिँ 100वटा गल्तीहरूबाट, 100वटा असफलताबाट मात्रै 2टा 3वटा सफलताहरू प्राप्त गरेको हुनसक्छ। मैले जीवनमा धेरै कुराहरू गर्दिनँ, मैले आफूले भोगेको कुराहरू तपाईँसँग मैले सेयर गर्छु। म जीवन बिमा कम्पनीमा काम गरेँ। जब जीवन बिमा कम्पनीमा काम गरिरहँदाखेरि कैयौँ ठाउँमा म यति कतिचोटि असफल भएँ। हेर्नुहोस्, कैयौँ ठाउँमा यसरी घुमेँ म, थुप्रै ठाउँमा घुम्दै गर्दा कैयौँ ठाउँमा त सजिलै पनि प्राप्त गरेँ। तर मैले एउटा कुरा चाहिँ एकदमै तपाईँहरूसँग भन्नै पर्छ, म जीवन बिमा गरिदिनको लागि कुनै एउटा व्यक्ति कहाँ 5चोटि गएँ। हेर्नुहोस्, 5चोटि जाँदा पनि उहाँले अन्तिममा के गर्नुभयो त? बिमा गर्नु भएन। मैले तपाईँहरूसँग सेयर गर्दैछु, असफलता यति धेरै हुन्छ क्या होइन। त्यसपछि उहाँसँग पहिलो दिन गएँ, हुन्छ बाबु भोलि आउनु होला नि भन्ने कुरा भयो। हेर्नुहोस्, त्यसपछि हामी सल्लाह गर्छौँ घरमा, भोलि आउनु होला भन्नुभयो। त्यसपछि भोलिपल्ट गएँ, करिब 30 मिनटको मोटरसाइकलको यात्रा थियो। अनि त्यहाँ पुगिसकेपछि आज हामीले मकैको नल काट्दैछौँ बाबु, फुर्सद छैन, भोलि आउनु न भन्नुभयो। त्यसपछि फेरि भोलि आउनु न भनिसकेपछि ठिक छ नि म आउँछु भन्नुभयो भनियो। त्यसपछि म त्यहाँबाट छुट्टिएँ। फेरि भोलिपल्ट गइयो। भोलिपल्ट जाँदा उहाँले के भन्नुभयो भने तिम्रो आफन्त, जस्तै उहाँको दिदी भन्ने हुनुहुन्थ्यो, तिम्रो भिनाजु हुनुहुन्न, भिनाजु भइसकेपछि त उहाँसँग बसेर छलफल गरेर गरौँला नि भनेर तेस्रो दिन पनि यसरी फर्काउनु भयो। त्यसपछि चौथो दिन गइयो, भोलि आउनु बाबु भन्नुभयो। भोलिपल्ट गइयो। त्यसपछि ठ्याक्कै उहाँले के भन्नुभयो भने बाबु हाम्रो त बच्चाको जन्मदर्ता नै लिन बिर्सेछु, म जन्मदर्ता लिइसकेपछि जसरी हुन्छ त्यो जन्मदर्ता सँगसँगै गरौँला, अबको 5 दिनपछि जसरी भए पनि आउनु होला भन्नुभयो। चौथो दिनको कुरा। त्यसपछि 5 दिनपछि उहाँको घरमा गइयो। गइसकेपछि फेरि उहाँले के भन्नुभयो भने बाबु हामीले त बिमा फल्नो व्यक्तिसँग गरिसक्यौँ, मेरै साथीभाइहरू थियो कि फल्नो व्यक्तिसँग गरिसक्यौँ भन्दा कस्तो फिलिङ भयो होला एकचोटि बुझ्नुहोस् त। हो, त्यो नै हो असफलता अथवा त्यो नै हो सफलता, हामीले कसरी लिने भन्ने कुरा हो। पाँचौँ दिन जाँदा उहाँले हामीले गरिसक्यौँ बिमा भनिसकेपछि कति चित्त दुख्यो होला, पक्कै दुख्यो सबैजनाको, यो सुन्दै त कति दुख्यो होला, तर प्रत्यक्ष फिल्डमा खटिने म आफैलाई पनि यसरी चित्त दुखेको जस्तो महसुस त भयो। पछि म आफैले मनलाई बुझाएँ, किनभने असफलता नै सफलता हो। मैले यो गरेँ भने, मैले यो कुरा सिकेँ भने कुनै ठाउँमा पनि म नआत्तिएर निरन्तर रूपमा आफ्नो यात्रा त पक्कै पनि जारी गर्छु भन्ने सोचका साथ म निरन्तर रूपमा लागेँ। म आज तपाईँहरूसँग ठ्याक्कै भन्नुपर्दा 450 जनाको बिमा गरिदिएको छु। कसैको तपाईँसँग मैले आफ्नो रियल कुराहरू तपाईँसँग मैले सेयर गरेको, म चाहिँ एजेन्टको रूपमा, पुलको भूमिकाको रूपमा म यसरी काम गरेँ अथवा अभिकर्ताको रूपमा मैले काम गरेको छु भने तपाईँहरूसँग मैले यो कुरा किन भनेको त भन्दा मैले यति गरेको छुसँग मैले धाग लगाएको होइन, मैले यो कुरा सुनाउनलाई भनेको होइन। खासमा प्रसङ्गवश जीवनमा सफलता प्राप्त गर्नको लागि, जीवनमा त्यो ठाउँसम्म पुग्नको लागि म आफैलाई पनि कैयौँचोटि मैले त्यो काम गरिरहँदाखेरि असफलता र सफलता भन्ने कुरा यति धेरै रहेछ, यसरी चाहिँ हामी सफलतामा पुग्न सक्दा रहेछौँ भन्ने कुराहरू मैले तपाईँहरूसँग मात्रै सेयर गरेको हो। त्यसो भएको हुनाले असफलतापछि सफलता प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ पक्कै पनि मैले तपाईँहरूसँग भन्नै पर्छ। बस म कहिलेकाहीँ यस्तो ठाउँमा पनि पुगेँ कि उहाँले थोरै रकमको बिमा गर्ने भनेर अथवा एकजनाको मात्रै बिमा गर्दाखेरि घरमा 5जना हुनुहुन्थ्यो, 5जनाको इन्सुरेन्स पनि गर्नुभयो क्या। त्योलाई पनि मैले के गरेँ त भन्दा त्यो हिजोको कुरासँग सफलता माने। त्यसो भएको हुनाले असफलतामा मान्छे सकियो, सबै कुरा सकियो भन्ने होइन, असफलता नै सफलताको के हो त त्यो खालको उदाहरण हो अथवा त्यो खालको बाटो हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, सबैलाई खुसी राख्न सकिँदैन। यो सत्य कुरा मैले योभन्दा अगाडि भने, कैयौँ मान्छेलाई खुसी कहाँ राख्न सकिन्छ? एउटा खोला छ, दुवैतिर बग्न सक्दैन नि। एउटा मान्छेलाई खुसी बनाउन लाग्दा लाग्दै कैयौँ पटक के हुन्छ, अर्को मान्छे पनि दुखी भइदिन्छ। एउटा पुतली त आफ्नो खुसीको लागि कुद्दा कुद्दै एउटा बलिरहेको बत्तीमा गएर आफै त्यहाँ जलेर मर्छ भने जीवन पनि उसै हो। खुसी कसैलाई बनाउँछु भन्दा भन्दै आफ्नो जीवन सकिएको पत्तै हुँदैन। त्यसो भएको हुनाले यसलाई चाहिँ स्वीकार्नै पर्छ, खुसी बनाउनै सकिँदैन, यो सत्य कुरा हो, यो कुरालाई स्वीकार्न सक्नुपर्छ। भने नम्बर 6 मा शरीरलाई रोग लाग्छ है भन्ने कुरा पनि हामीले स्वीकार्नुपर्छ। सत्य कुरा, जीवनमा नलाग्ने होइन, जीवन बाँच्नको लागि थुप्रै सङ्घर्ष गर्नुपर्छ। त्यो बाँच्नका लागि हामीले त्यो रोगलाई पनि स्वीकार्नै पर्छ। हो, लाग्छ नि, स्वाभाविकै हो, यसलाई बरु उपचार गरेर मैले चाहिँ यो रोगबाट निको हुनुपर्छ अथवा यो रोगलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने सोचाइ राख्नुपर्छ। किनभने रोग हाली लागिसक्यो भनेर गालामा हात लाएर बस्ने होइन, रोग लागिसक्यो भनेर त्यसरी चाहिँ आफूलाई कमजोर महसुस गर्ने होइन मित्रहरू। कमजोर महसुस गर्नुभन्दा पनि हामीले त्योसँग चुनौती लडेर सामना गरेर अगाडि बढ्न सक्ने त्यो क्षमता चाहिँ राख्नुपर्छ भन्ने हो। त्यसैले हामीले चाहे जस्तो हुँदैन भन्ने पनि सोच्नुपर्छ। कैयौँचोटि आफूले भने जस्तै त कहाँ हुन्छ, कि बच्चाको बेला आमा बुवासँग रुँदै गर्दाखेरि चाहेको कुरा मलाई दिनै पर्छ, हुनै पर्छ भन्ने पनि सोच हुन्छ नि त कतिपयको बच्चा हुँदाखेरि। उसै ठुलो हुँदा हुँदैन, अब बच्चाहरूको पुरा गरिदिनु पर्ने हुन्छ नि, पुरा गर्न चाहेर पनि कतिपय बेला ती कुराहरू पुरा नहुन सक्छन्। त्यसो भएको हुनाले त्यो चुनौतीलाई स्वीकार्न सक्नुपर्छ, त्यो बाध्यतालाई स्वीकार्न सक्नुपर्छ बाँच्नका लागि भने हामीले अर्को भन्नैपर्छ नम्बर 8 को कुरा, सबैले सधैँ साथ दिँदैन, यो सत्य कुरा। किनभने सबैले किन साथ दिँदैनन्? आज साथी भनेको छ, भोलि साथी भनेको छ, पर्सि चाहिँ के हुन्छ, त्यो साथीहरू टाढा रहने अवस्था पनि रहन सक्छ। त्यसो भएको हुनाले सबैले चाहे जस्तो हुँदैन, सधैँ चाहे जस्तो हुँदैन। जीवन निकै महत्त्वपूर्ण छ, निकै बाँच्नको लागि कठिन यात्राहरू झेल्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र हामीले त्यो कुरालाई पनि के गर्नु पर्छ त भन्दा स्वीकार्नुपर्छ मित्रहरू। नम्बर 9 को कुरा गर्दैछु, सबैले एक दिन सबै चाहिँ मर्नै पर्छ भन्ने चाहिँ त्यो स्वीकार्नुपर्छ। किन त मृत्युलाई जसले पनि स्वीकार्नै पर्छ है, त्यो निश्चित हो। अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। जीवनको अन्तकाल सबैले एक दिन अन्त्य हुनैपर्छ। यो पृथ्वीको त अन्त्य छ हैन, धरतीको त अन्त्य छ, हरेक कुराको अन्त्य छ क्या। मात्रै के हो त भन्दा हाम्रो आयु कति, एउटा झिङ्गा हुन्छ उसको पनि आयु छ, एउटा मच्छर हुन्छ उसको पनि आयु छ क्या। उसले मृत्युलाई स्वीकार्नै पर्छ, यो स्वीकार्नै पर्छ हामीले। त्यसो भएको हुनाले बाँच्नका लागि यस्ता कुरा स्वीकार्नै पर्छ भन्ने कुराहरू भयो भने नम्बर 10 मा मैले भन्दैछु, कर्म नै जीवनको धर्म हो भन्ने कुराहरू हामीले यो स्वीकार्नै पर्छ। हामीले जे रोप्यौँ त्यही फल खाने हो। हामी नराम्रो गरी कसैसँग प्रस्तुत भएका छौँ भने हामीले पाउनुपर्ने पनि त्यही हो। त्यसो भएको हुनाले जहिले पनि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर के हो भने जीवन निकै महत्त्वपूर्ण छ, त्यो जीवनलाई बुझ्न जरुरी छ भने सबै मेरो नियन्त्रणमा छैन भन्ने कुरा पनि स्वीकार्नुपर्छ। जबसम्म हामीले त्यो कुरालाई स्वीकारेनौँ, त्यो कुरालाई स्वीकार्नुपर्ने वातावरण भएन भने कहिले पनि केही गर्न सक्दैनौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।